एप्पलको नयाँ प्रोडक्ट होस् वा सेकेन्ड ह्यान्ड प्रोडक्टमा आफ्नो आइडी हाल्नको लागि होस्, एप्पल आइडी नभए हुँदैन र यो आइडी बनाउन हर कसैलाई आउँदैन र तपाईँ पैसा तिरेर अरूलाई बनाउन लगाउनुहुन्छ। अब पैसा खेर नफाल्नुहोस्। एप्पल आइडी बनाउन तपाईलाई हामी सिकाउनेछौँ। हेर्दै गर्नुहोस् यो भिडियो।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
फ्रीमा तपाईले एप्पल आइडी बनाउन लागि तपाई ल्यापटप अथवा मोबाइलबाट इन्टरनेट कनेक्सन गराएर बनाउन सक्नुहुन्छ। त्यसका लागि तपाईले मोबाइल अथवा कम्प्युटरमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र माथि सर्च बारमा appleid.apple.com type गर्नुहोस् र इन्टर गर्नुहोस्। यो गर्ने बित्तिकै तपाईको यो टाइपको इन्टरफेस खुल्छ र यहाँ दायाँपट्टि यहाँ देख्न सक्नुहुन्छ तपाई क्रिएट your Apple ID भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यो इन्टरफेस खुलेपछि तपाईले फर्स्ट नाम हाल्नुपर्ने हुन्छ। आफ्नो फर्स्ट नाम हाल्नुहोस्। मैले जीवन हालेँ, यात्रा। त्यसपछि गएर दोस्रोमा छ तपाईको कन्ट्री स्टेट लेखेको छ, यहाँ त्यसको दाहिनेपट्टि क्लिक गर्नुहोस्। यहाँ धेरै देशहरू देखिन्छन्, तपाईको आफ्नो देश सिलेक्ट गर्नुहोस्। जस्तै मैले नेपाल सिलेक्ट गरेँ। त्यसपछि तपाईको बर्थ डेट, यहाँ सबभन्दा पहिला मन्थ, त्यसपछि गएर डेट अनि त्यसपछि इयर लेख्नुपर्ने हुन्छ। यो मैले जन्म डेट हालेँ। त्यसपछि तपाईँ कुन जिमेलबाट या कुन मेलबाट तपाईँ यो एप्पल आइडी क्रिएट गर्न चाहनुहुन्छ, एप्पल आइडी बनाउन चाहनुहुन्छ, त्यसलाई यहाँ राख्नुपर्ने हुन्छ, यहाँ टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईलाई जिमेल बनाउन आउँदैन, कुनै मेल बनाउन आउँदैन भने मेल बनाउने तरिकाको भिडियो मैले अपलोड गरिसकेको छु, त्यहाँ गएर हेरेर सिकेर बनाएर त्यसपछि तपाईँ एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईले जान्नु भएको छ र बनाइसक्नु भएको छ भने त्यो जिमेललाई यहाँ हाल्नुहोस्। त्यसपछिबाट यो एप्पल आइडीको लागि पासवर्ड राख्नुपर्ने हुन्छ, पासवर्ड टाइप गर्नुहोस्। त्यसपछि त्यो पासवर्डलाई पुनः कन्फर्म गर्न जस्ताको तस्तै टाइप गर्नुहोस्। त्यसपछिबाट तपाईँ स्क्रल गर्दै तल गएपछि यहाँ तीनवटा सेक्युरिटी क्वेसनहरू देख्नुहुन्छ। नम्बर 1 सेक्युरिटी क्वेसनको तल यहाँ एउटा चुच्चो जस्तो छ, तीर जस्तो छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ तपाईँलाई 4-5 वटा क्वेसनहरू दिएको हुन्छ। यो मध्ये कुनैलाई पनि तपाईँले छान्न सक्नुहुन्छ। मैले यहाँ हाई स्कुल छानेँ। त्यसपछि यो टाइप गरिसकेपछि तपाईँ सेक्युरिटी क्वेसन 2 मा जानुहोस् र यहाँ मध्ये कुनै एउटा छान्नुहोस्। यो पनि सकेपछि सेक्युरिटी क्वेसन 3 को दायाँपट्टि क्लिक गर्नुहोस् र यहाँ एउटा कुनै छान्नुहोस्। त्यसपछि यो पेजलाई स्क्रल गर्दै तल जानुहोस्। अब यहाँ यो बक्सभित्र एउटा कुनै लेटरहरू देख्नुहुन्छ, यो लेटरलाई यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। जस्तै यहाँ X1XKP। यदि तपाईँलाई यो कोड अप्ठ्यारो लाग्यो, बुझ्न सक्नुहुन्न भने यहाँ न्यू कोड भनेको छ, यहाँ क्लिक गर्नुभयो भने नयाँ कोड जेनेरेट गर्न सक्नुहुन्छ। नयाँ कोड जेनेरेट गरेर आफूलाई सुलभ पर्ने, राम्रो लाग्ने र सक्छु जस्तो लाग्ने कोडलाई देखेपछि तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ भइसकेपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईँले देख्नुहुन्छ यहाँ 6वटा बक्स आएको छ। Verify your email address to create your new Apple ID भनेको छ। अब तपाईँले जुन यो इमेल आइडी हाल्नुभएको छ त्यो इमेलमा यसको कन्फर्मेसन कोड गएको हुन्छ, त्यहाँ खोलेर तपाईँले त्यो कोड यहाँ हाल्नुपर्ने हुन्छ र यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी आफ्नो त्यो इमेलमा जानुहोस्, इमेल आइडी खोल्नुहोस्। जस्तो तपाईँले देख्न सक्नुहुन्छ यहाँ एप्पलबाट verify your Apple ID email address भनेको छ, यसलाई क्लिक गर्नुहोस् र यहाँ तपाईँ देख्न सक्नुहुन्छ 747132 छ, यसलाई त्यो कोठामा हाल्नुपर्ने हुन्छ, 747132। त्यसपछि कोड सबै इन्टर गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँको सेभ पासवर्ड भनेर सोधेको छ, सेभ गर्न चाहनुहुन्छ भने सेभमा क्लिक गर्नुहोस् र गर्न चाहनुहुन्न भने यदि अर्काको कम्प्युटर छ, अर्काको मोबाइलबाट गर्नु छ भने नेभर गर्नुहोस्। म मेरै कम्प्युटरबाट गर्दैछु, त्यो भएर सेभ गर्न चाहेँ र सेभ गरेँ। त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ जीवन यात्रा, your Apple ID is jyatra21@gmail.com, यो अहिले एप्पल आइडी बनेको छ। साइन आउट गर्न चाहनुहुन्छ भने यहाँ साइन आउट गर्नुहोस्। यहाँ माथि देख्नुहुन्छ तपाईँ एप्पलको लोगो, त्यसपछि Mac, iPad, iPhone, watch, TV, music support, everything सब एप्पलका प्रोडक्टहरूको बारेमा खुलिसकेको छ। त्यसपछि तपाईँ यहाँ एकाउन्ट देख्नुहुन्छ, तपाईँको jyatra21@gmail.com यो अहिले बनेको छ, यो एप्पल आइडी, नयाँ एप्पल आइडी। यसमा तपाईँ केही चिज यहाँ भएको तपाईँले हाल्नुभएको डाटामा केही चिज परिवर्तन गर्न चाहनुहुन्छ भने एडिटमा, यहाँको एडिटमा क्लिक गर्नुहोस्।
त्यस पछाडिबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी सेक्युरिटीमा सेक्युरिटी भन्ने अर्को छ। त्यसै गरी पासवर्ड छ। पासवर्डलाई चेन्ज गर्न लागि यहाँ एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, सेक्युरिटी क्वेसन चेन्ज गर्न सक्नुहुन्छ र सँगसँगै यो मेलमा भोलि केही भयो भने रेस्क्युको लागि अर्को मेल पनि जोड्न चाहनुहुन्छ भने रेस्क्यु मेल पनि जोड्न सक्नुहुन्छ। यसै गरी तपाईँ डिभाइस, पेमेन्ट एन्ड सिपिङ देख्न सक्नुहुन्छ, message from Apple, data and privacy, यी सबै चिजहरू यहाँ देख्न सक्नुहुन्छ। यसमा तपाईँले एडिटमा गएर चेन्ज गर्न सक्नुहुन्छ र तपाईँ सपोर्टको लागि सपोर्ट पिन जेनेरेट गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर सपोर्ट पिन पनि जेनेरेट गर्न सक्नुहुन्छ। यसरी तपाईँले साधारण एउटा मोबाइल अथवा कुनै कम्प्युटरबाट इन्टरनेटलाई एक्सेस गरेर सजिलैसँग सजिलो तरिकाले आफ्नो लागि या आफ्नो साथीको लागि, आफन्तको लागि एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ।
आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी भयो भनेर। खुसी रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् तपाईँको आफ्नै च्यानल थर्ड आई। धन्यवाद। जय नेपाल।